दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, तपाईँ हाम्रो छोरी के स्कुलमा सुरक्षित होलिन्? पढ्न गएको छोरीलाई पढाउने शिक्षकले दुर्व्यवहार त गरेका छैनन्? केही शिक्षकहरू राक्षस निस्किएका छन् जो आफ्नै विद्यार्थीमाथि गिद्धे नजरले हेरेका छन् र आफ्नै छोरीसरह विद्यार्थीमाथि सेक्स पार्टनर बन्न अफर गरिरहेका छन्। हो, आजभोलि यी यस्ता शिक्षकका कारण विद्यालयमा पढ्न गएका छात्राहरू असुरक्षित छन्। चाबेल स्थित सेन्ट लरेन्स कलेजमा यस्तै भएको छ। कक्षा 11 र 12का छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा कलेजका दुई शिक्षक पक्राउ गरेका छन्, जसले छात्रालाई सेक्स पार्टनर बन्न अफर गर्थे। जो सामाजिक पढाउने शिक्षक हुन् उसैले यौन दुर्व्यवहार गरेका हुन्। त्यसो त आजभोलि हरेक खबर बलात्कारका घटनाको मात्र देखिन थालेको छ। स्कुल गएका छात्रा असुरक्षित छन्, जो यौन पिपासु शिक्षकहरू दानव बनेर पढाइरहेका छन्। असुरक्षित स्कुल र ढिलै भए पनि सामाजिक सञ्जाल मार्फत आफू बलात्कृत भएको भन्न सक्ने आड जुटाउन थालेको विषयमा केन्द्रित छ आजको निगरानी। गुरु भगवान हो, शास्त्रमै भनिएको छ गुरु ब्रह्मा विष्णु र महेश्वर हो। शिक्षकलाई भगवानको रूपमा पूजन गरिन्छ। हो, गुरु भगवान नै हो, तर आज भोलिका केही गुरु शिक्षकहरू भने बलात्कारी निस्किएका छन्। पछिल्लो समय हेर्दा शिक्षकहरू विद्यार्थीलाई राम्रो शिक्षा दीक्षा दिनभन्दा हिंस्रक दानव देखिएका छन्। विद्यालयमा विद्यार्थी असुरक्षित छन्।
गुरु भगवान हो, शास्त्रमै भनिएको छ गुरु ब्रह्मा विष्णु महेश्वर हो। शिक्षकलाई भगवानको रूपमा पूजा गरिन्छ। हो, गुरु भगवान नै हो, तर आजभोलिका केही गुरु शिक्षकहरू भने बलात्कारी निस्किएका छन्। पछिल्लो समय हेर्दा शिक्षकहरू विद्यार्थीलाई राम्रो शिक्षा दीक्षा दिन भन्दा पनि हिंस्रक दानव देखिएका छन्। मंगलबार यी विद्यार्थीहरू आफ्नो कक्षामा पढिरहेको हुनुपर्थ्यो, तर उनीहरू त प्रहरी चौकी अगाडि प्रदर्शन गरिरहेका छन्। यतिसम्म कि सबैले आफैले लगाएको टाई बालेर विरोध गरिरहेका छन्। विरोध पनि नगरोस् कसरी, आफ्नै विद्यार्थी साथीमाथि कलेजका कोअर्डिनेटर र अर्का शिक्षकले यौन दुर्व्यवहार गरेपछि उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनपछि प्रहरीले मंगलबार चाबहिलको सेन्ट लरेन्स कलेजका छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले क्याम्पसका कोअर्डिनेटर जनार्दन अधिकारी र शिक्षक कागेश्वरी मनोहरा नगरपालिका 7 मूलपानी घर भएका 51 वर्षीय राजन पौडेललाई पक्राउ गरेका छन्। यी दुवैले कक्षा 11मा अध्ययनरत 18 वर्षीय र 17 वर्षीय छात्रालाई यौन हिंसा गरेको आरोप लागेको छ। शिक्षक दुवैजनालाई बाल यौन दुरुपयोग मुद्दामा 5 दिन म्याद थप गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। यो त भए कलेजकै नाबालिका छात्रामाथिको यौन दुर्व्यवहार। त्यस्तै गत चैत्र 6 गते मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 मा अवस्थित श्री शिक्षा विकास माविका शिक्षक मनोज पौडेलले पनि आफ्नै विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेका थिए, जसले सामाजिक शिक्षामा नैतिक शिक्षा पढाउँथे, जहाँ लेटाङ घटना घट्न पुग्यो, जुन घटनामा एकजना निर्दोष महिला प्रहरी जवानको ज्यान समेत गएको थियो। यी त विद्यालयमा पढाउने शिक्षकबाटै भएका ठूला घटनाहरू हुन्। सोचौँ त एकपटक के हाम्रा विद्यालय गएका छोरीहरू सुरक्षित होलान्? पक्कै पनि छैन। एक अध्ययनका अनुसार 91% छात्राले कक्षा कोठामा, 83%ले अतिरिक्त पाठ्यक्रम समयमा, 36%ले क्यान्टिनमा र 21%ले पुस्तकालयमा यौन दुर्व्यवहार बेहोर्नु परेको पाइएको छ।
कुरा निकाल्न खोज्यो भने अब हाम्रो 25 वर्षको रेप्युटेसन यस्तो हुन्छ यस्तो हुन्छ, अनि हाम्रो स्कुलको हाम्रो कलेजको केटीहरूको रेप्युटेसन कुरा चाहिँ कहाँ गयो त, हो कि भन्नु न? हामी कसरी मुख देखाएर बाहिर आउने? हामीले अब हामीलाई त प्यारेन्ट्सहरूले कलेजमा गएर पढ्न पठाएको हो कि होइन भन्नु न। अब हाम्रो त प्यारेन्ट्स जस्तो हो कि होइन टिचरहरू, हामीले त रेस्पेक्ट दिनुपर्ने टिचरहरू, अनि उनीहरूले चाहिँ हामीलाई के गरेको त? यो ह्यारेस गर्ने त फिजिकल्ली मेन्टली ह्यारेस गरेपछि हामी कलेज कुन चाहिँ आधारमा आएर पढ्ने, त्यो हो के कुरा।
म्याम तपाईँको घरमा छोरी छ भन्दा छैन भन्नुभयो, त्यही भएर तपाईँले मलाई यस्तो भन्नुभयो, तपाईँ एउटा छोरी भइकन मलाई त्यस्तो भन्न नमिल्ने भन्दाखेरि म्यामले मलाई सिधै भन्नुभयो केटीहरू ह्यारेस्ट हुने रेप्ड हुनेमा चाहिँ नि हाम्रै गल्ती हो भनेर देखाइदिनु भयो म्यामले होइन। कैयौँ यस्तो कति विद्यालयमा घटिरहेको होला, तर हामीले मात्र आवाज उठाएर भएन क्या, अब सबैजना जाग्नु पर्यो यो कुरामा चाहिँ, सबैजनाले आवाज उठाउनु पर्यो, सबै भिक्टिमहरू बाहिर आउनु पर्यो।
उजुरी कम पर्ने र लामो न्यायिक प्रक्रिया, पीडितको गोप्यताको अभावले छात्रा यौन दुर्व्यवहारमा पर्ने गरेको अध्ययनले देखाएको छ। आचार विचार, सदाचार र सत्मार्ग प्रवृत्ति गराई शिष्यलाई प्रज्ञा तुल्याउनु नै गुरुको शिक्षकको मुख्य भूमिका हुन्छ। शिक्षण यस्तो पेसा हो जहाँ शिक्षकको बोलाइ, हिँडाइ चलाइदेखि शिक्षकको आनीबानी आचरण र दैनिक व्यवहारको समेत विद्यार्थीमा राम्रैसँग प्रभाव पर्ने गर्छ। तर आजभोलिका केही शिक्षक भने दानव निस्किएका छन्।
अहिले केही वर्षदेखिको लगातार हेर्नुभयो भने प्रत्येक महिनाको एउटा दुईटा घटनाहरू यौन दुर्व्यवहारका, विद्यार्थीलाई गरिएका हिंसाका, यौन हिंसाका घटनाहरू सार्वजनिक भइरहेका छन्। त्यो पनि कस्तो छ भने दुर्भाग्यपूर्ण कुरा चाहिँ आफ्नै गुरुहरू, शिक्षकहरूबाट, शिक्षकहरूबाट विद्यार्थीहरूमा यौन हिंसा भएको भन्ने आरोपहरू खेपिरहेको थुप्रै घटनाहरू सुन्यौँ। पछिल्लोचोटि तपाईँले नवलपरासीको घटना सुन्नुभयो भनेदेखि, त्यसपछि आएर विराटनगर मोरङमा भएको घटना सुन्नुभयो भने, अहिले आएर काठमाडौँको घटना सुन्नुभयो भने बडो दुःखद छ कि शिक्षकहरू भनेको त आमा बुवा सरहका मानिसहरू हुन्, उनीहरूबाट त्यस्तो किसिमको हिंसा हुनु अथवा किसिमको जस्तो यौनजन्य क्रियाकलाप हुनु भनेको सुन्नु चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण कुराहरू हो। मलाई लाग्छ समाजमा एउटा मनोरोगी मान्छेहरू हुन्छन्, शिक्षकहरूको पनि एउटा किसिमको त्यो के भन्छ हेल्थ टेस्ट गर्नुपर्ने कुरा पो जस्तो, मेन्टल्ली हेल्थ पनि टेस्ट गर्नुपर्ने जस्तो कुरा जस्तो लाग्छ। र विशेषतः शिक्षकहरूमा त त्यो पार्टमा हेर्नु पर्यो र यस्ता किसिमका गतिविधि गर्ने र प्रमाणित भएका शिक्षकहरूलाई हदैसम्मको सजाय गर्नु पर्यो र यस्तो सजाय हुन्छ भनेर अरू शिक्षकहरू भनौँ समाजका अरू वर्गहरू डराउने हुनु पर्यो, तर्सिनु पर्यो कि मैले गलत गर्न आँटेँ भने मलाई त नराम्रो हुन्छ है भनेर त्यो तर्सिने हुनु पर्यो। साथै विद्यार्थीहरूमा अहिले चेतना चाहिँ बढेको छ, अझ बढी चेतना के भने धेरै लामो समयपछि होइन, तुरुन्तै प्रतिकार गर्ने, विद्यार्थीले तुरुन्तै प्रतिकार गर्ने वा आफ्नो आमा बुवालाई भन्ने वा अरू शिक्षक वा साथीहरूलाई समूहमा तुरुन्तै आएर सेयर गर्ने, यो कुराहरू गर्न सकियो भने यसले तुरुन्तै एक्सपोज हुन्छ।
चाबहिल स्थित सेन्ट लरेन्स कलेजकी छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा मङ्गलबार नै दुई शिक्षक पक्राउ परेका छन्। कलेजको कोअर्डिनेटर समेत रहेका जनार्दन अधिकारीले छात्रालाई फी मिनाहा गरिदिने भन्दै सेक्स पार्टनर बन्न अफर गर्थे। यसले के देखाउँछ भने छोरीहरू असुरक्षित छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थेँ, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ?
ए हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर।
अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै?
म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत।
अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ।
पुर्याइदेऊ, हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा।
पछिल्लो समय नेपालमा बलात्कार जन्य घटनाहरू बढिरहेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा मात्रै 1497वटा बलात्कारका घटना घटेका छन्। मान्छे यति क्रूर बन्दै गइरहेका छन् कि एक वर्षको शिशुलाई समेत बलात्कार गरेर हत्या गरेका छन् र 60 वर्षका वृद्ध पनि बलात्कारको आरोपमा पक्राउ परिरहेका छन्। यी घटनाले हाम्रो समाज अपराधिक बन्दै गएको त छैन भन्ने प्रश्न समेत खडा गरेको छ।
कञ्चनपुरकी नाबालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्षभन्दा धेरै भइसक्यो, तर अझै पनि दोषीको पहिचान हुन सकेको छैन। कैलालीमै 52 वर्षका पुरुषले 12 वर्षकी बालिका बलात्कार गरेको आरोपमा प्रहरीले आइतबार एक पुरुषलाई पक्राउ गरेको छ। देशकै गहनाका रूपमा लिइने कलाकार पल शाह समेत बलात्कारको आरोपमा जेल चलान भएका छन्। केही दिन अघि मोरङ लेटाङको श्री शिक्षा विकास माविका 56 वर्षीय शिक्षकले 13 वर्षीय नाबालिकालाई जबरजस्ती गरेको आरोपको छानबिनमा घटनास्थल तनावग्रस्त बन्दा एक महिला प्रहरीको ज्यान समेत गएको थियो। यी त प्रतिनिधि घटना मात्रै हुन्। शिक्षित भनिएको समाज यति क्रूर बन्दै गएको छ कि मन्दिर भनेर पुजिँदै आएको विद्यालयमा समेत सुरक्षित छैनन् छोरीहरू। त्यसो त नेपालमा घटेका बलात्कार जन्य अपराधमा 80% आफ्नै घर परिवार र चिनजानका मानिसहरू संलग्न हुने गरेको देखिएको छ।
अपराध भनेको करिब करिब अध्ययनले देखाएको 80% रेप अपराध जुन छ नि त्यो परिवार या चिनेको व्यक्तिहरूबाटै हुन्छ र 20% मात्रै नचिनेको मान्छेहरूबाट हुन्छ। त्यसले गर्दा के छ भनेपछि अब समाजभित्र एउटा समस्या कस्तो देखिरहेछ भनेपछि समाज दण्डहीन भइरहेछ होइन, अनुशासनहीनताको पनि कुरा गर्छौँ हामीहरू, अनुशासनहीन भइरहेछ, दण्डहीन भइरहेछ। र अर्कोतिर हामीहरू हेरौँ नैतिक जुन हाम्रो मोरल भ्याल्युहरू छ नि, मोरल भ्याल्यु पनि खस्किरहेछ। पहिला पहिला म जहिले पनि एउटा कुरा के भन्छु भने नैतिक शिक्षाको जुन कमी छ नि त्यो हटाउँदाखेरि पनि त्यसले पनि असर गरिरहेछ। त्यसले गर्दा एउटै कारण छैन, यसको कारण खोज्ने हो भने समाजमा हेर्नुपर्ने हुन्छ। र मैले अघि भने जस्तो तपाईँको अनुशासनहीनता, दण्डहीनता, अब यो बढ्दै गएपछि के हुन्छ भनेपछि अपराधीकरणको कुराहरू गर्छौँ नि हामीहरू समाजभित्र, योसँग जोडिएर अपराधीकरण पनि योसँग हुने हो र यस रिजल्ट भनेको त अपराधी हो देखिने, त्यसमध्ये रेप केस पनि हो।
नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षमा मात्रै 1497वटा बलात्कारका घटना घटेका छन्। प्रहरीको सम्पर्कमा नआएका यस्ता थुप्रै घटना हुन सक्ने समेत देखिएको छ। किशोरी र महिला मात्रै होइन, बालिका समेत बलात्कारको शिकार हुनु भनेको यौन शिक्षालाई प्रभावकारी कार्यान्वयनसँग समेत जोडेर हेर्ने गरिएको छ। विज्ञहरूले सचेतनासँगै भएको कानुनको कार्यान्वयन हुन सक्दा समेत यस्ता घटना कम हुन सक्ने बताउँछन्।
यसरी हेर्दाखेरि धेरै कारण हुन सक्छन् यो बलात्कार हुनुको पछाडि। अर्को चाहिँ यौन शिक्षाको अभावले पनि प्रभाव पारिरहेको हुनसक्छ होइन। सानालाई चाहिँ प्रयोग गर्ने, यौनको मामलामा सानालाई प्रयोग गर्ने चाहिँ एउटा रोग भन्छौँ हामी, जसलाई हामी पिडोफिलिया भन्छौँ। त्यो पिडोफिलिया भएको व्यक्तिले चाहिँ आफ्नो समानको लागि होइन कि आफूभन्दा धेरै सानोलाई चाहिँ यौनको मामलामा प्रयोग गरेको हुन्छ, पिडोफिलिक भन्छौँ हामी। त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। अनि अर्को चाहिँ हामी एन्टिसोसियल पर्सनालिटी अथवा साइकोपाथ भन्छौँ है, यो पनि पर्सनालिटीसँग जोडिएको समस्या हो, यो मानसिक समस्या हो। त्यस्तो व्यक्तिले चाहिँ बलात्कार गर्ने, हत्या गर्ने, अनि बलात्कार गरेपछि विभत्स तरिकाले हत्या गर्ने, साना पनि नभन्ने, सधैँ कानुनलाई के गर्ने, अवज्ञा गर्ने, कानुनको उल्लङ्घन गर्नपट्टि लाग्ने त्यस्ता व्यक्तिहरूले पनि होइन, त्यो हामी अघि भन्यौँ साइकोपाथ, त्यस्ता व्यक्तिहरूले पनि यस्ता अपराधका घटनाहरू चाहिँ निम्त्याउन सक्छ।
यता पूर्व सभामुख कृष्णबहादुर महरामाथि लागेको बलात्कार आरोप अदालतले अस्वीकार गरेको थियो। बलात्कार जस्ता जघन्य अपराध कम गर्न कानुन बनाउनु पर्ने विधायक आफै यस्ता घटनामा आरोपित बन्दा र नाबालिगमाथि भइरहेका बलात्कारका घटनाले कठोर कानुनी व्यवस्था बनाउने समय आइसकेको जस्तो देखिएको छ।
छोरीहरू कतै सुरक्षित छैनन्, न घर न स्कुल। विभिन्न बहानामा बलात्कृत छन् चेलीहरू। इज्जत र डर अनि झन्झटिलो कानुनका कारण पनि पीडितहरूले आफू बलात्कृत भएसम्म भन्न सक्दैनन्। तर गत हप्ता टिकटकको एउटा भिडियोमा 8 वर्षअघि सौन्दर्य प्रतियोगिताका क्रममा आयोजकले बलात्कार गरेको भन्दै भिडियो सार्वजनिक भएपछि ढिलाइ भए पनि न्यायको लागि आँट गर्न थालेका छन्। तर हदम्यादको कारण न्याय नपाउने हो कि भन्ने चिन्ता समेत छ।
एकाएक 8 वर्षपछि बलात्कारको घटनाको पीडित आफैले भिडियो मार्फत सार्वजनिक गरेपछि बलात्कार सम्बन्धी कसुरमा अर्को बहस नै सुरु भएको छ, जो 1 वर्षको हदम्याद। पीडितले साहस जुटाएर जति वर्षमा पनि बलात्कारी विरुद्ध बोल्न सक्ने भन्दै हदम्याद हटाउन सडकदेखि सदनसम्म बहस सुरु भएको छ। मुलुकी अपराध संहिता 2074ले बलात्कार सम्बन्धी कसुरमा उजुरीका लागि 1 वर्ष हदम्याद तोकेको छ। नाबालिकाको हकमा 18 वर्ष उमेर पुगेको 1 वर्षभित्र उजुरी दिइसक्नुपर्ने भनिएको छ। घटना भएका बेला पीडित 16 वर्षकी थिइन्। त्यति बेला नाबालिका नै थिइन्। अहिले उनी 24 वर्ष पुगिसकेकी छिन् र हदम्याद नागेकाले कानुनी प्रक्रिया जटिल भएको प्रहरीको भनाइ छ। तर अधिकारकर्मी र अभियन्ताहरूले चाहिँ यो घटना सामान्य बलात्कारको घटना मात्र नभएर मानवता विरुद्धकै अपराध भएको भन्दै यसमा हदम्याद हेर्न नहुने बताउँछन्।
यो केसको कुरा गर्दाखेरि चाहिँ जुन हामीले भिडियो देख्यौँ, त्यसमा चाहिँ विभिन्न किसिमका कसुरहरू भएको उहाँको भनाइअनुसार हेर्दाखेरि चाहिँ विभिन्न कसुरहरू भएको देखिन्छ। एउटा जबरजस्ती करनी प्रष्ट रूपमा देखिन्छ भने जबरजस्ती करनी लगायत एउटा बन्धक बनाउने होइन, पोर्नोग्राफिक भिडियो बनाउने, आत्महत्याको लागि दुरुत्साहन गर्ने, शारीरिक मानसिक हिंसा तथा शोषण गर्ने होइन लगायतका कुराहरू भएको देखिन्छ र विभिन्न कसुरहरू अनुसार विभिन्न किसिमका सजायहरू हुन सक्ने स्थितिहरू छ। अब हामी रेपको कुरा गर्ने हो भने रेपमा चाहिँ हाम्रो कानुनले उमेरको आधारमा कुन उमेरमा चाहिँ यो जबरजस्ती करनी भएको थियो भन्ने आधारमा चाहिँ 7 देखि जन्म कैदसम्मको सजायको चाहिँ व्यवस्था गरेको छ भने अन्य विभिन्न कसुरहरू पनि यदि त्यसमा देखियो, आकर्षित भयो भने त्यो अनुसारको चाहिँ यो सजाय हुने स्थितिहरू रहन्छ।
त्यसो त यसअघि पनि सर्वोच्च अदालतले बलात्कारको घटनाको हदम्याद लागू नहुने भन्दै सरकारलाई हदम्याद लागू नगर्न निर्देशन दिइसकेकोले हदम्यादको बहस भन्दा पनि जतिखेरै पनि अनुसन्धान गर्न सकिने नजिर बसिसकेको अधिवक्ता श्रेष्ठ बताउँछन्।
हदम्यादको कुरा गर्दाखेरि चाहिँ हाम्रो जबरजस्ती कर्नीको हद सन्दर्भमा घटना भएको एक वर्षभित्रमा चाहिँ मुद्दा गरिसक्नुपर्ने भन्ने हदम्यादको चाहिँ व्यवस्था भएको छ। तर यो हदम्याद चाहिँ अपर्याप्त भयो भनेर यो पहिलादेखि नै आवाज उठिरहेको छ र यो हामीले नै एउटा सर्वोच्च अदालतमा 2065 सालमा यो मुद्दा लिएर गएका थियौँ र 2065 सालमै सर्वोच्च अदालतबाट चाहिँ नेपाल सरकारको नाममा चाहिँ निर्देशनात्मक आदेश पनि जारी भएको छ कि यो हदम्याद चाहिँ अपर्याप्त भयो होइन, र यो चाहिँ हाम्रो चाहिँ भिक्टिमको पनि एउटा सोसियल कन्टेक्स्ट होइन, अनुसन्धानलाई लाग्ने समय लगायतलाई विचार गरेर चाहिँ हदम्याद बढाउनु भन्ने निर्देशात्मक आदेश भएको छ। र पछि अर्को एउटा मुद्दामा पनि सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि यो जबरजस्ती गर्ने जस्तो एउटा चाहिँ एकदम मानवीय होइन कानुनकै उल्लङ्घन हुने यस्तो विषयमा चाहिँ हदम्याद कायम नराख्नु भनेर बोलिरहेको स्थिति छ। तर त्यसका बावजुद पनि अहिले हाम्रो चाहिँ जुन हदम्याद छ एउटा प्रश्न होइन, यो भोलि चाहिँ के होला भन्ने कुरा प्रश्न उठेको छ। र यो प्रश्नमा चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ नेपाललाई चाहिँ विभिन्न अन्तर्राष्ट्रिय महासन्धि, विभिन्न युएन कमिटीहरूले पनि सुझावहरू दिएको सन्दर्भमा चाहिँ यो अन्तर्गत जानु पर्यो र इनकेस अब यदि भोलि चाहिँ होइन यो हदम्याद गइसक्यो भन्यो भने यसलाई चाहिँ सर्वोच्च अदालतमा गएर पनि परमादेश मार्फत दर्ता गराउन सकिने सम्भावना हुन्छ कि भन्ने सम्भावनाहरू पनि छ।
सुन्दरी प्रतियोगिताको नाममा भएको यौन शोषण र जबरजस्ती करणीको विषय लगायत सम्बन्धित कानून संशोधनको विषयमा आइतबार महिला समितिमा छलफल भएको छ। यस्तै हदम्यादकै विषयमा नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिले कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई ज्ञापन पत्र बुझाएको छ। नेपालको फौजदारी संहिता 2074मा व्यवस्था भए बमोजिम बलात्कार सम्बन्धी कानूनमा बलात्कार विरुद्ध मुद्दा दर्ता गर्न पाउने हदम्याद संशोधन गर्न तथा उक्त कानूनमा बलात्कारको परिभाषा प्रमाण संकलनमा सुधार गर्न माग गर्दै कानून मन्त्रीलाई ज्ञापन पत्र बुझाइएको जनाइएको छ। बलात्कार पीडितलाई न्याय दिन हदम्यादको कानून संशोधन गर्न भन्दै सडकमा प्रदर्शन समेत भइरहेको छ। यौन हिंसा पीडितलाई कानूनी दायरामा ल्याउन माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन भइरहेको छ।
हो, हाम्रा छोरी चेलीहरू हरेक बहानामा बलात्कृत भइरहेका छन्, जहाँ आफ्नै शिक्षक र आफ्नो आफन्त दानव बनेका छन्। बलात्कार जस्तो जघन्य अपराधमा हदैसम्मको कारबाही हुन आवश्यक छ। हस् त आजलाई यति नै, हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।